सो आज चाहिँ हामी कहाँ जान लाग्छौँ रे?
भक्तपुर।
भक्तपुर जान लाग्छौँ। टक्क बाइकमा भ्लगिङ गर्दै होइन, मोटो भ्लग होइन, हाम्रो चाहिँ स्ट्रिट डे शिवको सब्सक्राइब गर्नु होला। सो अब हामी जाँदैछौँ, पछाडि म पनि बसेर एकदमै रमाइलो गर्नेवाला छु, रमाइलो हुनेवाला छ। भिडियो अन्तिमसम्म हेर्नु होला।
है नबस्ने एकछिन ल।
भ्लग बनिसक्यो होला हौ,
हजुर
भ्लग भएन र।
हिजो एरियाको भएको छैन नि त। ल अब हामी फर्किँदैछौँ। बस ल कृपया बस्नुहोस् दोस्त, चस्मा लगाउनुहोस्। यहाँ कति 10 भइसक्यो, 11 बजी त्यो मान्छेलाई फोन गर्नु छ। हात काटेको छ यार केटीको लागि। त्यत्रो फुचेहरूको पनि लभ पर्दो रहेछ मान्छेलाई, के भन्नु। ल भयो, स्टार्ट भएन गाडी नै स्टार्ट भएन, अब ठेल्नुपर्छ।
भर्खर भर्खर म नि भगौडे त नि विराटनगर रानीबाट उकालो लाग्दिएको।
बेकार छ, जागिर खाएर बेकार छ क्या।
2072 सालपछि अनि पेन्सन पाउँदैन अरे, उनीहरू सम्झेको।
नै 75देखि हो।
72 सालमा मैले 72 सालमा म त्यहाँ तपाईँहरूले त तपाईँहरूको पेन्सनै हुन्छ त।
अब अहिले त सबै कटअप गरिसक्यो, अब त कसले जागिर खान्छ, कसैले नखाए हुन्छ अब त।
सो साथीहरू, अहिले चाहिँ हामीले जमिन समिन हेरेर फर्क्यौँ। यो एरियामा तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। अहिलेको यहाँको यो रेट भनेको चाहिँ गाइस फोटोसुट भइरहेछ
राखेस् अब हामी फोटो खिच्दैछौँ।
यसो।
ल अब चाहिँ हामी अघि खिचिसकेको छौँ यहाँसम्म चाहिँ उताबाट आउँदाखेरि, अब त्यही भएर नखिच्ने। अब हामी सिधा कोटेश्वर जाने।
यस
मेरो साथी पनि पछाडि बसिरहेछ। अब ऊ चाँडै फर्किन्छ आफ्नो कर्मथलो, अहिले चाहिँ जन्मथलोमा छ है। किन के त्यो खाना? ल ठिकै छ। 10 रुपियाँ त मसँग थियो यहाँ गोजीमै थियो, राखेको थियौँ अघि, साइडमा रहेछ र। साढे 6 मिनटमा। ओके।
धेरै मान्छे है,
कुन पोजिसन? सडकको? आजको स्ट्रिट डेमा हामी जमिन हेर्न जाँदैछौँ भक्तपुर। अहिले हामी तिनकुनेमा छौँ। अब तिनकुनेको ट्राफिक जाममा हामी फस्नेवाला छौँ। बिस्तारै जानुपर्छ यहाँ, किनभने यहाँ बाइकहरू रोकिन्छ, गाडीहरू रोकिन्छ, अगाडि ट्राफिक लाइट रेड बलेको छ। हो, अब कहाँ यो सिसा खोलेर हिँड्न सकिन्न नि, यहाँ मात्र हो, उता त बन्द गर्नुपर्छ।
ए घटा घटा हुन्छ।
चिसो आउँछ मुखमा। ट्राफिक जाममा फसेका छौँ तिनकुनेको। अस्ति नै राजावादी आन्दोलनले फुटाएको घर
कुन हो?
त्यही हो त यार,
यो त होइन नि।
ऊ परको हो, परको क्या। अनि ऊ त्यो उहाँ लागेको छ नि ग्रिन जाली पछाडि हो, त्यो पनि हो। म बिहान आउँदाखेरि आगो बलिरहेको थियो, फोटो खिच्न आएको थिएँ म न्युज बनाउनलाई।
आगोले जलाएको नै चाहिँ कुन हो?
यताको ऊ परको हो कि छेउको। जाम छ। ल खुलिसक्यो, अब हामी जाने।
माइक लाउन पनि सकिन्थ्यो, तर अब आज लाइन माइक। यो बाहिर विन्ड हावाको बढी आउँछ नि त, नोइज क्यान्सलेसन छैन नि त यसमा, त्यो भएर आवाजै आउँदैन कि, अलिअलि मात्र सुन्छ। फेरि रेड बलेको छ त्यो कोटेश्वरको ओह्रालोको जाम। तैँले बोल्न मिल्थ्यो नि जोडेको भए ठिक छ।
कसरी?
माइक तेरो उसमा यहाँ एट्याच गरेर,
ए त्यो माइक एट्याच गरेर बोल्ने गर्न
त्यही त अलिक मिलेन नि त टाइम,
बिर्सेर अरू बेला पनि माइकै एट्याच गर्ने त अनि भ्लगरहरूले हो कि नै?
बिर्सेन टाइम लाग्छ नि। हो यहाँ त्यो उ गर्नुपर्छ कि, यहाँ बनाउनु पर्छ कि त्यो माइक राख्ने ठाउँ।
माइक त्यहाँ राख्ने थोरै हो त, यहीँ राख्दा नि हुन्छ हो, अथवा यहाँ पनि अड्काउने हुन्छ।
हो यहाँ राख्नै हुँदैछ क्या। यहाँ एउटा घाँटीमा लाउने केही किन्नुपर्छ कि, त्यो सेभ हुनु पऱ्यो नि त, झर्न सक्छ।
माइक किनिसकेको छ, अब त्यो त बनाउनु पर्छ र।
त्यही त, त्यसो युज गर्नुपर्छ मिलाएर। आवाज पनि अलिक ठिक भयो यार, तात पनि खाएर। लगान रोक्नु पऱ्यो।
हिजोको भन्दा कम भयो जस्तो लाग्थ्यो यार।
हो घट्या छ, पठायो होइन,
घट्या छ है, घट्या छ कि नै?
घट्या छ त, पठायो होइन नि म। मेरो साथी चस्मा लाउँदैछ,
चस्मा लाउनु पर्यो, स्पिड लास्ट हान्ने रहेछ यो राइडरले, हेर गाइज होइन। त्यही भएर अब यहाँ आँखा जोगाउनु पर्यो धुलोबाट। स्पिड स्पिड
राम्रो देखेकै छ, वाइड एङ्गल आउँदैन नि त।
गयो त हेर्दा। ल गाइज मैले चाहिँ चस्मा लगाएँ, कस्तो देखिरहेछ भन्नु होला। ल पछाडि बसेँ है त।
भयो के चाहिँ अघिको एकपल्ट गरिहाल्छु नि।
भिडियोहरू
ए
साइडमा
जडीबुटीमा अब चाहिँ के यहाँ देखिरहेको छ तैँले भिडियो कस्तो खिचेको छ हेरे। साथीहरू, अहिले हामी भक्तपुर स्थित हाइवेमा हुर्किरहेको अवस्था छ। अब हामी केही छिनमा पुग्छौँ सूर्यविनायकतिर, त्यसपछि च्यामासिङ हुँदै हामी जाँदैछौँ चाङ्गु नारायण। ल है त, सँगै जाउँ है, सँगै जाउँ, साथमै बस्नु होला, नछोड्नु होला बिचमा फेरि हामीलाई एक्लै।
बन्दैछ यो, भत्क्यो होला।
ल साथीहरू, 6 लेनको रोड सक्यो, 8 लेन हो कि 6 लेन हो?
होला नि। अब हामी कति बाटो छ भक्तपुरमा, मजा मात्र छैन, बहुत दुःख पनि छ। यस्तो खतम छ यतातिर। यो कहिले बनिसक्छ यो? सरकार हिँडेको छ डुलेर, काम गर्नु छैन। एउटालाई ठेका दिने, अनि आर्थिक वर्ष सकिन्छ, पैसा सक्यो, बजेट सक्यो, काम जिरो। बन्न खोजेपछि हिरो कहाँबाट हुन्छ? दाइको पनि होटेल छ छन त, त्यहीँ जाने अहिले, त्यही दाइको होटेल चलाएर बस्छ त।
कता?
सानो भित्री बोल्छ। त्यो ठाउँको नाम के हो बिर्सेँ फेरि, के अरे हो? अँ यहाँबाट माथि हो आदर्श।
एलियनको पहिला बस्ने अहिले पनि हो के अरे?
कहाँ यहाँ उता हो नि त्यो त, नझरे अहिले। त्यो दाइको त होटेल त्यहाँ माथितिर हो,
गाईकोमा जाने कसकोमा जाने त?
बोलाउनु त त्यहाँ बोला।
गाई मस्त
22,000 दिएँ भनेको मान्दैन, 15,000 दिँदैन भन्छ जाँदाखेरि। उही डाँडामा हुन्छ नि त्यो पानी ट्याङ्की छेउमा।
झोला भिरी भिरी लागेको छु कि जाके लानु भयो, चिसो लाग्छ
हँ? भिडियो फेसबुक ढिला भयो कि? उतैतिर जाउँ, उतै खिचाउन फोटो सोटो यसो। त्यो अहिले नलाइ हुन्छ होइन, गर्मी हुँदैन।
हुँदैन।
तर खानु चाहिँ किन होइन,
ल दाइ खबर गर्नु है, गयौँ। अब हामी फर्किसक्यौँ चाँगुनारायण नगरपालिका।
सो साथीहरू, अहिले चाहिँ हामीले जमिन समिन हेरेर फर्क्यौँ। यो एरियामा तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। अहिलेको यहाँको रेट भनेको चाहिँ 14-15 रहेछ आनाको। यसो यताउति जमिन हेऱ्यौँ, त्यस्तो रहेछ। अब शान्त रहेछ। यो रोडमा गाडी पनि आउने रहेछ होइन। यो रोडबाट चाहिँ 100 मिटरको टाढामा चाहिँ 14-15को रेट चलेर रहेछ गाइज। यसो जग्गा किन्ने भनेको के हुन्छ हेरौँ।
भेटिएपछि हामी फेरि देखाउनेछौँ। अब हामी आफ्नो गन्तव्यतिर फर्किँदैछौँ। अब हामी बानेश्वर, कोटेश्वर, जावलाखेल जाँदैछौँ। अब खानासाना पनि खाने बेला भयो नि त, त्यही भएर हामी फर्किँदैछौँ। अरू केही जिज्ञासा छ भने कमेन्टमा भन्नु होला, फेसबुक पेजमा पनि जोडिनु होला, मेल पनि गर्न सक्नुहुन्छ। त्यो 8 भनेको यो तारको मुनि पर्छ कि क्या हो? यहाँ माथि होइन यो बाटो जाने हो, फुर्सद छैन।
तर त्यो यताको सस्तो धेरै 8 यार, 8
अँ यार, अनि
30मा एक तला उठ्छ,
उठ्छ उठ्छ उठ्छ। त्यो गाईमा ठोक्यो भने त मऱ्यो तपाईँ।
30मा एक तला 40 नै भनौँ न, 40 राम्ररी पनि
अँ जानु राम्रो बन्छ,
3.5 आनामा त बन्छ नि त घर।
मजाले बन्छ।
पहिला कति सस्तो थियो यार यता, हाम्रो बुवाहरूले बिगारिहाल्यो। हाम्रो बुवाहरूको पालामा त्यहाँ त आना रोपनीको 1 लाख थियो होला 4.5तिर।
अब आजको भिडियोको टपिक चाहिँ यो
अँ
हो होइन, राइडिङ एट
अँ बाटो एकदम राम्रो छ, भित्री बाटो भए पनि पिच छ, सरर जाने। म धेरै चलाउनु जान्ने भइसकेँ।
बजारै हो नि यार, एकदम बजार नजिकै नि यो बजार है होइन,
अनि शान्त ठाउँ छ।
घर पऱ्यो ठ्याक्क हाइवेमा बजार आनन्द बजार, बजारहरू पनि सबै बजारहरू पनि एकदम राम्रो छ।
अँ अनि जाउँ हामी राइडमा, तिमीको छ साइडमा। आज हामी घुम्न जानुपर्छ अनि नाइटमा। कता हो? कता हो? यता हो र?
हो र, होइन नि है।
भएन, होइन जस्तो लाग्यो यार। देखेँ यता त होइन मुला, होइन यता त गलत रास्ता आइयो यार। यस्तो कन्फ्युज भयो भने त नि कहाँ हुन्छ?
ठ्याक्क बराबर छ है बाटो पनि, अगाडि अगाडि
अँ यार, त्यो सिधै बाटो होइन?
उस्तै साइजको भएर कि सानो भइदियो भए चाहिँ
यो त सिधै छ नि त, दायाँ बायाँ नलागी सिधा जानु पऱ्यो क्या। अँ राइट लेफ्ट छैन, हामी जान्छौँ सिधा। तिमीलाई देखेर कान्छी भएँ म फिदा, अब हामी सुडालाई गर्नेछौँ बिदा। कति मजा आउँछ होला यस्तो चिसोमा बरफ र आइस हालेर पानी एक गिलास पिँदा। झन्डै उता उल्टो ढुक्ने को त चिस लेखायो रुख हो र?
हिँड्ने हिँड्ने सिधै हो।
यता हो कि सिधा हो?
यता यता
कता
सिधै हो कि पुग्यो।
हो र?
यही एरियामा 50 40 होला आनाको है।
अँ कता हो?
भोलि टाढा हो।
त्यसले 8 8:30मा किन भन्यो त?
ओ आज बिहान नै हामीले पशुपति जाने प्लान भोलि बिहान नै।
मैले सोचिरहेको थिएँ, सम्झिरहेको थिएँ हिजो बेलुका काम भएर।
ए काम भोलि बिहान होटेलबाट जाने।
अनि अँ सही हो सही हो, नुहाइ धुवाइ गर्ने ट्याक्क। अनि के गर्छ है मैले त्यही भएर मलाई कारले हानेको छ पछाडिबाट ट्वाक्क। अगाडितिर नि गाडी रोक्यो होइन बाइकहरू, मैले पनि झ्याप्पै रोकेँ। अनि मेरो भाइजना पछाडि ट्याक्क हान्यो गाडीले, ठ्याक्क रोक्यो, ब्रेक हान्दा ट्याक्क छोयो के। उल्टो मलाई पो कराउँछ, किन रोकेको एक्कासी भन्छ यार। अगाडि गाडी रहेछ नरोक्ने मैले भनेको, ल्याङल्याङ गर्न लागेको थियो उल्टो।
के हो
मैले आफ्नो हेरेँ नि त, मेरो होइन भाइ मेरो हेर्नु भन्छ, तपाईँको होइन मेरो हेर्नु अनि तपाईँले पछाडि हेरेर चलाउनु है, मैले अगाडि हेरौँ कि पछाडि हेरौँ भनेको विश्वास गर्दैछु म।
पछाडिको कहाँ हेर्ने होइन, पछाडिकोले अगाडिको हेर्ने।
केही क्षति भएन मेरो त। अनि हिँडेँ म,
अगाडि झट्ट पछाडि पछाडि गाह्रो गाह्रो हुन्छ।
गाह्रो हुन्छ नि, अगाडि पनि रोक्यो नि त फेरि।
तिमीले त्यही त अगाडिको हेरेर मैले रोक्ने रहेछ, फेरि हेरेर पछाडिकोले रोक्ने।
अँ अँ पछाडि स्पिडमा आएर छ त्यो गाडी, बिना हेलमेट चलाउने होइन नि त्यसरी सडकमा। ऊ अर्को पनि गइरहेको छ यहाँ, बत्ती हाल्यो।
यो अगाडि कट्यो त भाग्यो त,
अँ यार,
के जाने
अब कताबाट जाउँ होला?
यता यता यता
यताबाट जाउँ होइन?
होइन होइन, कहाँ हो छिटो हुने बाटो? छिटो कहाँ हुन्छ भन् त?
छिटो
यताबाट कहाँ हो कहाँ हुने अब? त्यहाँ हिँड्न हाइवेमा
यता तल, यता तल जान्छ कि यतैबाट जाउँ।
थाहा छैन।
थाहा त छ बाटो कन्फ्युज छ।
ए
त्यो पनि निस्किन्छ, उहाँ सल्लाहकारी पनि निस्किन्छ कि। किन अब यतैबाट जाउँ, बिस्तारै होइन रन्केर जाने हो, बिस्तारै लगिहाल्छ।
यहाँ हेर्ने आमा छोरा थिए है।
आमा छोरा हो, अर्को उम्किहाल्यो केटाहरूलाई हो नि त। झन् मोबाइल झिक्नु परेन।
स्टार्ट हुन्छ। आजको स्ट्रिट डेमा हामी गाडी ठेल्दैछौँ। यो भ्लगको अन्तिम अवस्था पनि हो। अनि हामी गाडी पनि ठेल्ने, गाडी पनि स्टार्ट गर्ने, त्यसपछि फेरि हामी जाने स्ट्रिट डेमा रमझम गर्न, काम गर्ने अनि दाम कमाउने, त्यसपछि नाम कमाउने। हुरी बतास पनि चलिरहेछ। अब हामी अर्को दिन आउँछौँ। अब स्ट्रिट डेमा नयाँ नयाँ कन्टेन्ट लिएर आउँछौँ। आजसम्म ग्याप थियो, तर अब ग्याप हुँदैन है त। ल गाडी स्टार्ट भइसक्यो, ठेलेर ठेल्दा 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 अब गाडी जान्छ। म पनि आफ्नो काममा जान्छु, तपाईँहरू पनि आफ्नो काममा जानु होला। बाई। सब्सक्राइब गर्नु है, च्यानल सब्सक्राइब गर्नु। च्यानल सब्सक्राइब नगरेपछि त कहाँ हुन्छ फेरि, म एक्लै कसो गरौँ। तपाईँहरूकै साथ र सहयोगको जरुरी छ, मलाई साथ दिनु होला। बाई बाई, सम्झना छ, माया छ सबैजनालाई।